दर्शकहरू नमस्कार। सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ। यतिखेर एनआरएनको महाधिवेशन चलिरहेको छ। गैर आवासीय नेपाली सङ्घको जुन अधिवेशनले एउटा नयाँ नेतृत्व चयनका लागि चुनावी मैदानमा देखिएको छ र तीनजना प्रतिस्पर्धी अध्यक्षमा दावेदार रहे तापनि पछिल्लो जानकारी अनुसार दुईजना प्रतिस्पर्धी मैदानमा देखिएका छन्, शेष घले अनि टिभी कार्की। र दुईजनाको यो प्रतिस्पर्धामा कसले बाजी मार्छन् अथवा कसको नेतृत्वमा नयाँ कार्य समिति चयन हुन्छ त्यो केही समय पछाडि अथवा केही घन्टा पछाडि थाहा लाग्ने नै छ, हामीले कुर्नुपर्ने हुन्छ। र आज हामी एनआरएनको जुन अहिलेको अवस्था, नयाँ नेतृत्वले के गर्नुपर्छ र एनआरएनभित्र भएका समस्याहरू र एनआरएनले नेपालमा लगानी गर्नुपर्छ र कस्तो तरिकाको लगानी गर्नुपर्छ र नेपालले हेर्ने दृष्टिकोण एनआरएनको तर्फबाट के हुनुपर्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। एकजना अतिथि सोमनाथ सापकोटा, उहाँ क्षेत्रीय उपसंयोजक हुनुहुन्छ युरोपबाट, र त्यसै गरी अर्का अतिथि हुनुहुन्छ कमल भण्डारी, उहाँ एनआरएन युकेका एडभाइजर हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत गर्नु पहिले स्वागत छ यहाँहरूलाई। अब सुरुमा म कमलजीसँग जान चाहन्छु, जसरी अहिले एनआरएनको माहौल, जुन चुनावी माहौल अगाडि बढेको छ, यो नयाँ नेतृत्वले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब धेरै चुनौतीहरू छन्। अब यो सुरुवातदेखि अहिलेसम्म एनआरएनले धेरै ठुलो फड्को मारिसकेको अवस्था भन्नुपर्छ। हिजो पनि हामी त्यहाँ कार्यक्रममा हामीले यो विषयमा केही साथीहरूका गुनासा अथवा अब गर्नुपर्ने के हुन्छ भन्ने कुरा हुन्छ। एनआरएन संस्थागत हुने सवालमा अहिलेसम्म धेरै राम्रो भइसकेको छ। यसमा पूर्वजहरूलाई पनि त्यत्तिकै चाहिँ ऊ दिनुपर्ने हुन्छ, श्रेय दिनुपर्ने हुन्छ। अब साँच्चै भन्ने हो भने मलाई लाग्छ यो युकेदेखि नै सुरु भयो कि जस्तो लाग्छ, होइन त? युकेमा केही साथीहरूले चाहिँ सुरु गर्नुभएको, उहाँ साथीहरूबाट अब यो सञ्जाल यहाँसम्म फैलिँदै आयो र अहिले चाहिँ हेर्दा धेरै राम्रो र धेरै उत्साहजनक अवस्थामा आइपुगेको छ संस्था आफैमा।
हजुर हजुर
अब गर्नुपर्ने कुराहरू धेरै छन्। अब एनआरएन भन्ने बित्तिकै लगानी गर्नको लागि जो अनि देशमा चाहिँ पुरै पैसा भित्र्याउने खालको भन्ने सोच भन्दा हामी केही बाहिर रहन सक्नुपर्छ, मेरो आफ्नो मान्यता।
हजुर
अब विभिन्न देशमा बसेका गैर आवासीय नेपालीहरूलाई पहिला त्यहाँ के समस्या छ त्यसलाई प्रायोरिटी दिनुपर्छ।
हजुर
किनभने त्यहाँ बसेका नेपालीहरू सक्षम भए, तिनी आफ्नो ट्र्याकमा बस्न सके भने हामी प्रायः अहिले जुन देशमा भए पनि नेपालीहरू सबै पहिलो जेनेरेसनको नेपाली, हामीलाई देशले स्वागत गरे पनि नगरे पनि जे गरे पनि हाम्रो आत्माले चाहिँ देश बिर्सन सक्दैन हो। आउने पुस्तालाई कतिको चाहिँ वातावरण बन्न सक्छ, उनीहरूले कतिको ध्यान दिन सक्छन्,
हजुर
त्यो हो। तर चाहिँ एनआरएनले गर्नुपर्ने कुराहरू जरो पहिला व्यक्ति बनाउनु पर्यो, संस्था बनाउनु पर्यो, त्यसपछिको चाहिँ अब आउँदाखेरि ओभियसली अटोमेटिकली हुन्छ।
हजुर
देशकै लागि सबैको लागि चिन्ता छ। नेपालमा आएर अब अहिले हाम्रो नारै छ, अब हेऱ्यो भने पुनर्निर्माणको सच्चा साझेदार एनआरएन।
हजुर, त्यसको लागि सरकारले पनि एउटा समिति बनाएर त्यहाँ नेतृत्व पनि चयन गरिसकेको छ।
हजुर हजुर।
म अब हाम्रो सोमनाथ सापकोटा सरका जान्छु। जस्तो तपाईँ जर्मनी बस्नुहुन्छ र यो एनआरएन भन्ने बित्तिकै उहाँले पनि भन्नुभयो अलिकति पैसा भएको हो कि त्यो संस्था भन्ने पनि लागेको छ सबैलाई, र एनआरएनले जुन एनआरएनमा आबद्ध हुनेहरूलाई मात्रै समाविष्ट गरेर लाने हो कि त्यसमा आबद्ध नभएकाहरूलाई पनि एउटा चाहिँ त्यो सगोलमा लिएर जानुपर्ने हो। अहिलेको नेतृत्वले कस्तो भूमिका निर्वाह गर्यो भने चाहिँ एनआरएनको महत्त्व अझ बढ्छ जस्तो लाग्छ यहाँलाई?
गैर आवासीय नेपाली सङ्घ प्रवासमा बस्ने नेपालीहरूलाई एकत्रित गर्ने उद्देश्य चाहिँ 2003 सालमा स्थापना भयो र प्रवासमा बस्ने सबै नेपालीहरूको एउटा साझा सङ्गठनको रूपमा स्थापित भइसकेको अवस्था छ।
हजुर
र यसले हामीले कसरी यसलाई हेर्नुपर्ने हुन्छ भन्दा सबैलाई समेट्ने भनेको प्रवासमा बस्ने नेपालीहरूलाई हामीले त्यो प्रयासरत हाम्रो विधानमा रहेकै कुरा हो। र यो जब 2 वर्ष पहिले नेपाल सरकारले जब हामीलाई रजिस्टर गर्यो, हामी नेपाल सरकारसँग रजिस्टर भयौँ, विधिवत रूपमा रजिस्टर भए पश्चात हाम्रो कन्स्टिट्युसनमा प्रवासमा बस्ने नेपालीहरूमा पनि जो नेपाल सरकारले 2 वर्षभन्दा बढी सरकारी निकायमा काम गर्ने बाहेक र विदेशी शिक्षण संस्थामा अध्ययन गर्ने बाहेकलाई मात्रै गैर आवासीय नेपालीहरूको हैसियतमा राखेको छ।
हजुर।
त्यसैले अलिकति हाम्रो भनाइ चाहिँ के हो भन्दा सार्क राष्ट्रभन्दा बाहिर बस्ने जो कोही नेपाली पनि अन्तर्राष्ट्रिय मूल्य र मान्यता अनुसार 180 दिनभन्दा बढी बस्ने जो कोहीलाई पनि एनआरएन भनिनुपर्छ भन्ने हो।
हजुर।
त्यसैले अलिकति समेटेर लाने कुरामा म आउन चाहेँ र हाम्रो उद्देश्य त सबैलाई प्रवासमा बस्ने नेपालीहरू एक हुनुपर्छ। हाम्रो उद्देश्य नै प्रवासमा बस्ने नेपालीहरूलाई एकत्रित गर्नु, हामी बिच भएका सम्भावनाहरूलाई जुटाउनु र हामी बिच भएको सिप, नलेज, अनुभवलाई नेपालको चाहिँ विकासमा लगाउनु हाम्रो चाहिँ अर्थ उद्देश्य हो।
हजुर।
त्यसैले हाम्रो चाहिँ मेन अहिले पनि हामी त्यही स्ट्रिममा छौँ। विद्यार्थी साथीहरू हुनुहुन्छ, अत्यन्तै ठुलो सङ्ख्यामा खाडी राष्ट्रमा बस्ने जो नेपालीहरू हुनुहुन्छ उहाँहरू त 2 वर्षभित्र पर्नुहुन्न। त्यसैले ती कुराहरूलाई राज्यले मलाई लाग्छ त्यसलाई सम्बोधन गर्नेछ। हामीले त्यो अहिले भन्न अलि ठुलो विवाद गर्ने अवस्था पनि छैन र हामीले जुन सरकारले भनेअनुसार नै सङ्गठनलाई दर्ता गरेका छौँ। यो अवस्थामा हामीले सबैलाई समेटेर लानुपर्छ भन्ने कुरामा हामी एकमत छौँ। प्रवासमा बस्ने यो चाहिँ नेपालीहरूको एउटा साझा सङ्गठन को रूपमा स्थापित भएको छ र देशले पनि अत्यन्तै विश्वास गर्ने एउटा भर पर्ने एउटा सङ्गठनको रूपमा गैर आवासीय नेपाली सङ्घ स्थापित भइसकेको छ र हाम्रो प्रयास पनि प्रवासबाट हामीले गर्छौँ र नेपालमा पनि जुन अहिलेको एउटा विक्षिप्त अवस्था छ यसमा मलाई लाग्छ प्रवासमा बस्ने नेपालीहरू अत्यन्तै चिन्तित छन् यो परिवेशमा। त्यसै दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रको लागि गर्ने बेला आएको छ।
हजुर।
अब पनि हामीले केही गरेनौँ भने अब यो देशमा अत्यन्तै अप्ठ्यारो परिस्थिति आउन सक्छ। त्यसैले यो हामी प्रवासबाट विश्व सम्मेलन गर्दै गर्दा यही टिभी मार्फत म यो सम्पूर्णले अनुरोध पनि गर्न चाहन्छु।
जस्तो अब यो नयाँ नेतृत्व चयन गर्दाखेरि नेपालमा चाहिँ के भनिन्छ भने चुनाव भनेको चाहिँ एउटा राजनीतिक माहौल हो भनेर पनि बुझ्ने गरिन्छ। यो एनआरएनको जुन सम्मेलन अहिले भइरहेको छ, महाधिवेशन चलिरहेको छ, यसमा पनि राजनीति कता कता घुसियो भन्ने खालका अभिव्यक्ति टिप्पणीहरू छन्। साँच्ची त्यस्तो छ कि अलिक फरक पाउनु भएको छ तपाईँले?
होइन, यो त म यहाँलाई कसरी प्रश्न पार्न चाहन्छु भन्दा गैर आवासीय नेपाली सङ्घ नेपालमै बसोबास गर्ने नेपालीहरूको साझा सङ्गठन हो। अभियसली हामी लामो समय नेपालमा बिताएका छौँ, हामीसँग छुट्टै खालको ट्रेडिसन छ।
हजुर।
विश्वका देशहरूमा जुन प्रवृत्तिबाट बसे पनि हामीसँग त्यो ट्रेडिसन सँगसँगै गएको छ।
हजुर।
आज यो गैर आवासीय नेपाली सङ्घ एउटा संस्था विश्वका 71भन्दा बढी देशहरूमा फैलिएको छ र त्यहाँ फरक विचार राख्ने, फरक क्षेत्रमा प्रतिनिधित्व गर्ने साथीहरू हुनुहुन्छ। आज हामी त्यही 71 देशका 1500भन्दा बढी प्रतिनिधिहरू काठमाडौँको सोल्टी होटलमा छौँ र अब विश्व सम्मेलनको सङ्घारमा छौँ र त्यो नेतृत्व त्यही समूहबाट हामीले अन्तर्राष्ट्रिय समन्वय परिषदको चयन गर्छौँ र त्यसमा अब यो चाहेर नचाहेर पनि केही त्यो विचारले ठाउँ पाएको छ। मैले एनआरएनमा राजनीति छैन भन्ने कुरालाई म स्वीकार्दिनँ, त्यो चाहिँ छ।
हजुर।
नभए राजनीति गर्ने मान्छेले नै सामाजिक काम गर्छ र संस्था चलाउँछ। तर हाम्रो भनाइ के हो भन्दा गैर आवासीय नेपाली सङ्घ हामी सबैको प्रवासमा बस्ने नेपालीहरूको साझा सङ्गठन हो।
हजुर।
त्यसैले यो भित्र त्यो दलगत समूहगत रूपमा उपस्थित भएर त्यसलाई चाहिँ छायामा पार्नु हुँदैन, एउटा सामाजिक संस्था बनाउनुपर्छ, हामी सबैको साझा सङ्गठन बनाउनुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता हो। त्यो हुँदाहुँदै पनि केही छुटपुट घटनाहरू छन्, त्यो केही अहिले ती कुराहरू हामीले सुधार्दै लगेका छौँ। युरोपको परिवेशमा पनि 27वटा राष्ट्रिय समन्वय परिषद हुँदै गर्दा ती राजनैतिक केही समस्याहरू कुनै देशमा त्यस्तो समस्या थियो, अहिले त्यो चाहिँ कुनै देशमा पनि रहेन। हामीले जुन एउटा जस्तो युकेकै सवालमा दुईवटा एनसिसी भएको अवस्था थियो, स्विडेनमा त्यही एउटा राजनीतिक रूपले अलिकति विकराल रूप लिएको थियो, अरू कुनै त्यस्ता देशहरू पनि थिए।
हजुर।
जस अहिले मलाई के लाग्छ भन्दा कुनै कालखण्डमा ती समस्याहरू देखिए पनि गैर आवासीय नेपाली सङ्घमा अब राजनीतिले त्यति ठुलो भूमिका खेल्दैन र गैर आवासीय नेपाली सङ्घ आफैमा सक्षम सङ्गठनको रूपमा विकास भएको छ। र अहिले जस्तो म गत साल जो लास्ट पटकको विश्व सम्मेलनभन्दा यो विश्व सम्मेलन अलि फरक खालको हामीले माहौल पनि देखेका छौँ। त्यो अवसरमा राजनीतिक दलका नेताहरू हामीले सोल्टी होटलकै कोठामा पनि देख्यौँ र अहिले हामीले त्यो सबै जो विचार राख्ने सङ्घ संस्थाका साथीहरूलाई पनि यो चाहिँ नहोस् भनेर अनुरोध गरेका थियौँ।
हजुर।
मलाई लाग्छ अहिले त्यो कुरा कार्यान्वयन भएको छ, हामीले त्यस्तो खालको अवस्था देखिरहेका छैनौँ।
कमलजी कहाँ जान चाहे, जस्तो अब उहाँले भन्नुभयो राजनीति त किनभने हामी ट्रेडिसनल त्यो जुन हाम्रो संस्कार छ त्यो संस्कार अन्तर्गत नै हामी रह्यौँ र त्यसको कतै न कतै हामीसँग छोएको हुन्छ भनेर भनिरहँदाखेरि साँच्चीकै अहिलेको जुन प्रतिस्पर्धा दुईजनामा देखिएको छ नि, यो अहिले जुन हामीले जुन तपाईँले नारा उल्लेख गरिरहँदाखेरि त्यो नारालाई पुरा गर्ने हो भने त सहमतिमा गएको भए धेरै राम्रो हुन्थ्यो कि यो प्रतिस्पर्धा गर्दाखेरि एउटाले हार्ने अर्कोले जित्ने त चुनावबाट त देखि नै हाल्छ नतिजाले।
हजुर हजुर हजुर।
त्यो सहमति नहुँदाखेरि त्यो खालको गतिविधिले केही अप्ठ्यारो पार्न सक्ने सम्भावना देख्नुहुन्छ?
पक्कै पनि अब चुनाव हुनु चाहिँ नराम्रो कुरा होइन, विधि हो, प्रक्रिया हो।
किनभने त्यो एउटा विधि प्रक्रिया भयो।
अब मोनोपोली भन्ने शब्द भन्दा चाहिँ प्रजातान्त्रिक हिसाबै चाहिँ राम्रो हुन्छ। साथीहरू केही गर्छु भनेर सोच्नुभएको साथीहरू हुनुहुन्छ, उहाँहरू आउनु चाहिँ नराम्रो कुरा होइन।
हजुर
आएर अब भोलि बिहान नयाँ नेतृत्व चयन भइसकेपछि उहाँहरूलाई कसरी सहयोग गरेर जित्ने हार्ने आफ्नो ठाउँमा छ, कसरी सहयोग गरेर यो संस्थालाई अगाडि लान सकिन्छ भन्ने विचार राख्नुपर्छ। मेरो मेन चाहिँ मलाई त्यस्तो लाग्छ। र अर्को कुरा मैले यसो भन्दै आउँदा राजनीति अब यो व्यक्ति चाहिँ राजनीतिभन्दा बाहिर यो विचार हो जस्तो लाग्छ। राजनीति भनेको कुनै पनि व्यक्ति केही न केहीबाट कोही देखेर नदेखेर पनि एउटा समर्थन राजनीतिलाई गरेको छ। अर्को कुरो अहिले आएर मलाई लाग्दैन यो राजनीतिको कारणले चाहिँ प्रतिस्पर्धा भएको भन्ने मलाई लाग्दैन। अर्को कुरो संस्था संस्थागत हुनलाई र एउटा परिपक्वता हुनको लागि टाइम लाग्छ।
हजुर
हामी हुन त पार गऱ्यौँ, लामै समय पार गऱ्यौँ। मैले अब तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। हामी एनआरएनए भन्दा एनआरआई भन्ने एउटा संस्था इन्डियाको त्यत्रो जमात बाहिर भएको संस्था छ। त्यो संस्थाको कुनै पनि चहल पहल हामी देख्दैनौँ, किनभने त्यो एउटा लेभलमा पुगिसक्यो, एउटा डिसिजन अब एउटा चाहिँ पोलिसीको लेभलमा पुगिसकेको संस्था छ।
हजुर
अहिले लाग्दैन, मलाई लाग्छ कोही तपाईँलाई पनि छैन, मलाई थाहा छैन युकेको त्यति धेरै इन्डियनहरू भएको ठाउँमा त्यहाँको एनआरआईको अध्यक्ष को हो भन्ने मलाई थाहा छैन। यसको अर्थ त्यहाँ सङ्गठनै नभएको होइन, त्यो एउटा परिपक्वता मेच्युरिटीको टाइम पास गरिसक्यो।
हजुर।
हामी अहिले त्यो लेभलमा जाँदैछौँ। हिजोभन्दा आज, आजभन्दा भोलि ओभियसली यो संस्थाले पनि त्यो हाइट लिएकै छ, लिन्छ नै। अब अहिलेको चुनाव चाहिँ राजनीति हिसाबले इन्फ्लुएन्स भएको जस्तो चाहिँ मलाई लाग्दैन, लाग्न पनि हुँदैन, त्यो गर्न पनि हुँदैन।
अब जस्तो अहिले हाम्रो दुईजना हुनुहुन्छ प्रतिस्पर्धीमा होइन, शेष घले र टिभी कार्की, र उनीहरूको जुन दुई पक्षको जुन धारणा त सबैले एउटै बनाएका छन्, पुनर्निर्माणमा नै केन्द्रित गरेर गर्ने हो।
हजुर हजुर हजुर।
तपाईँको विचारमा चाहिँ अहिले चाह्यो भने र गर्न खोज्यो भने कसको चाहिँ बढी भूमिका देख्नुहुन्छ तपाईँ?
अब यो पुनर्निर्माणको सच्चा साझेदारी भन्ने यो चाहिँ नारा न त शेष घलेजीको हो, न त चाहिँ हाम्रो टिभी कार्कीजीको हुनसक्छ, यो संस्थाको हो।
हजुर हजुर
जो आए पनि अरू थर्ड पर्सन आएको भए पनि हाम्रो अहिलेको चाहिँ मुख्य उद्देश्य भनेको यो हो। अहिले साँच्चै भनौँ भने चुनाव सिद्धिसकेका छैन क्यारे, होइन?
हजुर
अब अहिले मैले चाहिँ उहाँले गर्नुहुन्छ भने त्यो राम्रो नहोला, होइन?
हजुर
अब भूमिकाको हिसाबले शेष घलेजीले पनि यसमा धेरै टाइम लगाइसक्नुभयो, उहाँको पनि त्यही छ।
हजुर
अब टिभी कार्कीजीको पनि मेनिफेस्टोहरू हामी हेऱ्यौँ, उहाँ पनि यो संस्थालाई कसरी अगाडि लान सकिन्छ भन्ने हिसाबमा हुनुहुन्छ।
हजुर
अब चुनाव सिद्धिएको बेला भइसकेको भए मैले कुनै एउटा व्यक्तिको विषयमा केही कुरा बोल्न मिल्थ्यो होला।
हजुर।
अहिले चुनाव चलिरहेछ, त्यो विषयमा नसोधिदिनु भयो भने राम्रो हुन्छ।
त्यो रिजल्ट आएपछि अझ त्यसमा बढी बहस छलफल गर्न सकेला।
त्यसमा चाहिँ मैले अब शेष घलेजीले यो कारणले फिट हो अथवा टिभीजी यो कारणले फिट हो थियो हो भन्न मिल्ने थियो, होइन?
हजुर।
अहिले यो टिभीबाट लाइभ पनि भइरहेछ क्यारे, होइन? नगरौँ कि।
अब म सापकोटाजी कहाँ गएँ। जस्तो अब अहिले देखिएको जुन दौड छ त्यो दौडमा कसले बाजी मार्ला त्यो आफ्नो ठाउँमा छ, र पनि अब यहाँ तपाईँको मनले चाहिँ के भनिरहेको छ? जसरी यसमा राजनीति कता कता छोएको छ पनि भनिन्छ होइन, यो नेतृत्वले गर्न खोजेको चाहिँ एउटा देशको लागि एउटा पाटो भयो जुन हामी नेपाल राष्ट्रमा बस्छौँ, नेपालको लागि गर्ने भयो, र अर्को छरिएर रहेका तपाईँले भन्नुभयो 71 राष्ट्रभन्दा बढी यसमा सम्मिलित छन् भनेर, कुनलाई चाहिँ बढी प्राथमिकता दिने होला?
अवश्य नै हामी प्रवासमा बस्दै गर्दा पनि नेपालप्रति त्यत्तिकै चिन्तित छौँ। यो नेपाली डायस्पोरा यो पहिलो डायस्पोरा हो। त्यसैले सर्वप्रथम त प्रवासमा बस्दै गर्दा आफूलाई सेटलमेन्ट गर्ने नेपाली डायस्पोरा अत्यन्तै ठुलो समय खर्च हुन्छ र आफू सेटलमेन्ट भएको केही पर्सेन्ट साथीहरू अब नेपालको बारेमा सोच्दा हुन्छ।
हजुर।
र हामीले दुइटै कुरालाई बराबर ब्यालेन्समा राखेका छौँ। हाम्रो बुझाइ के हो भन्दा हाम्रो जुन प्रवास एउटा कर्मभूमि हो भने हाम्रो मातृभूमि नेपाल हो।
हजुर।
त्यसैले मलाई के लाग्छ भन्दा ठुलो सङ्ख्यामा प्रवासमा बस्ने नेपालीहरूले नेपाललाई नै बढी माया गर्छन्, नेपालप्रति केन्द्रित छन् र लगानी पनि नेपालमा बढी गर्छन्।
हजुर।
त्यसैले अब हाम्रो जुन हजुरले भन्न खोज्नु भएको हामीले बढी स्रोत र साधन प्रवासमा बस्ने नेपालीहरूको बिचमा इन्फर्मेसन सङ्कलन गर्न, हामी बिचमा भएका सम्भाव्यता खोज्न, हाम्रा समस्याहरू समाधान गर्न र हामी बिचकै कोअर्डिनेसन गर्न बढी समय अभियसली त्यहाँ बस्दा लगाउँछौँ भने र त्यहाँ बस्दै गर्दा सिकेको सिप र पुँजी र अनुभवलाई प्रयोग गरेर समृद्ध नेपालको निर्माणको लागि पनि त्यत्तिकै प्रवासमा बस्ने नेपालीहरूले सोचिरहेका छन्।
हजुर।
मलाई लाग्छ सच्चा देशभक्त नेपालीहरू प्रवासमा बस्ने हुन्, किन भन्दा देशभक्तिको चाहिँ आभास नेपालमा भन्दा बाहिर बस्दा हुन्छ भन्ने मैले बुझ्छु।
अब यो एनआरएनको जुन सदस्यता र यसमा जुन पदाधिकारीहरूको जुन चयन प्रक्रिया चुनाव नै हो र पनि यसमा जति राष्ट्रहरूमा जुन व्यक्तिहरूको उपस्थिति छ ती व्यक्तिहरूको राम्रो व्यक्तिहरूको उपस्थिति अझै पनि कमी भयो र अत्यन्त राम्रो व्यक्तिहरू पनि त्यसमा आउनलाई अलिकति हिचकिचाइरहेका छन् भनेर त्यस्तो खालको समाचारहरू, त्यस्तो जानकारीहरू हामीले पाइरहेका छौँ। यो भएको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ? किनभने जुन व्यक्तिको महत्त्व यो एनआरएनमा हुँदाहुँदै पनि ती व्यक्तिहरू अलिक पछाडि हुनुहुन्छ अरे, त्यस्तो छ कि यो गलत हो?
अब यसलाई म यसरी बुझ्न अनुरोध गर्छु, किन भन्दा यो विश्वका धेरै देशहरूमा नेपालीहरू बसोबास गर्छन्। त्यसमा तथ्याङ्क भन्छ 112 भन्दा बढी देशहरूमा नेपालीहरू कुनै न कुनै विधामा छन् र 71 राष्ट्रमा हाम्रा राष्ट्रिय समन्वय परिषदहरू छन्।
हजुर।
र यो 2003बाट सुरु भएको अभियान हो र आज यो 12 वर्षको इतिहासमा सबै मलाई के लाग्छ भन्दा धेरै नेपालीहरू गैर आवासीय नेपाली सङ्घसँग आबद्ध छन् र जोडिएका छन्। हुनसक्छ हामी एउटा नेपाली कल्चर अलिक फरक खालको छ, प्रवासमा पनि यहाँको जुन अभ्यास त्यहाँ पनि कन्टिन्यू चले इम्प्लिमेन्ट भएको छ। त्यसैले कहीँ कतै त्यस्तो केही साथीहरू छोडिएको हुन सक्नुहुन्छ, तर मलाई के लाग्छ भन्दा समग्र नेपाली डायस्पोरा गैर आवासीय नेपाली सङ्घको भित्र आबद्ध छ र यो गैर आवासीय नेपाली सङ्घ भनेको प्रवासमा बस्ने ती सबै नेपालीको साझा सङ्गठन हो भन्ने कुरा त्यहाँ बस्ने नेपालीहरूले पनि बुझेका छन् र राष्ट्रले पनि आज त्यसलाई सम्बोधन गरेको छ।
हजुर।
र जो रह्यो केही बौद्धिक वर्ग, केही आवश्यक व्यक्तिहरू जो त्यो राष्ट्रसँग जोडिएका र सङ्घसँग जोडिएका अथवा त्यसलाई आवश्यक पर्ने व्यक्तित्वहरू आउनु भएन भन्ने कुरा र कोही नआउनु, केही एकदम गण्य त्यस्ता साथीहरू बाहिर रहेको अवस्था हुनसक्छ। त्यसमा कुनै राजनीतिक फ्याक्टर्सले त्यस्ता छन्।
तपाईँले चाहिँ त्यो अनुभव छ कि छैन त्यो ती व्यक्तिहरू?
त्यो म भन्छु किनभने म as a deputy regional coordinator as a Europe मैले 27 देशलाई अत्यन्तै नजिकबाट हेरेको छु, जो युरोपको 1/3 जुन भोल्युम हामी युरोपमा छ र त्यहाँ 27वटा देशमा राष्ट्रिय समन्वय परिषदहरू छन् र 27वटा राष्ट्रिय समन्वय परिषदका 21वटा राष्ट्रिय समन्वय परिषदमा महाधिवेशन गराउँदा म आफै पुगेको छु।
हजुर। हजुर।
र त्यो सङ्ख्यात्मक रूपमा जस्तो कुनै 2000 बसोबास गर्ने फिनल्यान्डमा 250जना एनआरएन फिनल्यान्डका पञ्जीकृत सदस्यहरू भएको हामीले पायौँ। जस्तो 1,80,000 मान्छे बसोबास गर्ने युकेमा 4363जना पञ्जीकृत सदस्यहरू हुनुहुन्छ।
हजुर।
यसलाई हामीले के पनि गर्छौँ भन्दा गैर आवासीय नेपाली सङ्घको सदस्य हुनलाई हामीले अत्यन्तै फोर्स गरिरहेका छैनौँ। हाम्रो उद्देश्य के हो भन्दा सङ्गठन आफै राम्रो, आफै एउटा नेपालीहरूलाई काम गर्न सक्ने भयो भने हाम्रो उद्देश्य के उहाँहरू त्यो संस्थामा आबद्ध हुनुहुन्छ, हामी त्यो प्रयासमा पनि छौँ। यो डुइङ बाई लर्निङ गर्दै जाँदा सङ्गठन हामी पहिले त यो क्वालिटीमा हामी गएनौँ, संस्थालाई नेटवर्क डेभलप गर्ने कुरामा गयौँ।
हजुर।
अहिले यसलाई हामीले व्यवस्थित गर्दै गएका छौँ। पहिलो कार्यकालभन्दा दोस्रो कालमा केही सुधार भएका छन्, दोस्रो पछि तेस्रो, तेस्रो अहिलेसम्म आइपुग्दा त हामीले साङ्गठनिक संरचनाहरूमा पनि सुधार गरिरहेका छौँ।
अब सापकोटाजी, तपाईँ बाहिर बस्नु भएको चाहिँ 20 वर्षभन्दा बढी भइसक्यो होइन?
हजुर,
नेपालमा चाहिँ कति समय बिताउनुहुन्छ तपाईँ वर्षमा अथवा टाइम टु टाइम?
समग्र म चाहिँ वर्षमा दुई पटक नेपाल आउने गर्छु। त्यो अलि पहिला त अलिक कम आउने गरिन्थ्यो, किनभने म आफै त्यहाँबाट जब प्रवासमा पुगिसकेपछि म आफैलाई सेटलमेन्ट गर्न अत्यन्तै समय लाग्यो। 10 वर्षसम्म म त्यही आफूलाई नै सेटलमेन्ट गर्नेतिर लाग्यो र अलिकति म त्यहाँ व्यवस्थित भइसकेपछि म अत्यन्त बढी समय नेपालमा बिताउन चाहन्छु र म नेपालमा वर्षमा दुई पटकभन्दा बढी, कम्तीमा पनि दुई पटक नेपालमा आउने गर्छु। र अब यो 20 वर्षको बसाइपछि पनि म जस्तै धेरै साथीहरू हुनुहुन्छ, अब फेरि पुनः नेपालमा फर्किने र नेपालमा केही गर्ने सोचका साथ गइरहेको छ नेपालीको ठुलो एउटा सङ्ख्या तयार भएको छ भन्ने मैले बुझेको छु र म पनि त्यही लाइनमा छु।
हामी कार्यक्रम विशेषमा छौँ र विशेषमा आज दुईजना अतिथि हामीसँग हुनुहुन्छ। एनआरएनको महाधिवेशन चलिरहेको छ। दुईजना अतिथि सोमनाथ सापकोटा र त्यसै गरी कमल भण्डारी हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
अब अलिकति यो नेपालको राजनीति, हुन त यहाँहरू नेपालमा भन्दा पनि बाहिर बढी बस्नुहुन्छ र कहिले कहिले मात्रै यो नेपालमा आउनुहुन्छ। भण्डारीजीलाई सोध्न चाहन्छु, जस्तो नेपालको राजनीति जसरी हामीले अहिले नयाँ संविधान प्राप्त गरेका छौँ, त्यो कार्यान्वयनको पक्ष त अझ बाँकी नै छ।
हजुर।
नयाँ सरकार पनि गठन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि मात्रै सम्बोधन गर्नुभयो। कस्तो पाउनुहुन्छ उता बस्दाखेरि, यहाँ आउँदाखेरि?
अब नेपालको राजनीतिको हिसाबमा अब यो पनि एउटा संस्थागत हुनपर्ने चाहिँ एकदमै आवश्यकता हो। अब यसमा चाहिँ टाइम नपुगेर भन्न पनि मिल्दैन। हामी यो अब तल्लो लेभलको मान्छेले यत्रो माथि पुगेको नेताहरूलाई कमेन्ट गर्ने कुरा पनि हुँदैन। के के कुराहरूको कमी यहाँ केही कारणले चाहिँ हुनुपर्ने कुराहरू हुन सकेको छैन।
हजुर।
तर पनि अब केपी ओलीजी प्रधानमन्त्री हुनुभयो, यो चाहिँ कुनै पार्टीको मात्रै भन्नभन्दा पनि देशको प्रधानमन्त्री हो।
हजुर।
उहाँको सोच देशको लागि नै हुनुपर्छ र अब देशमा भएका समस्याहरूलाई, अहिलेको चुनौतीहरूलाई ओभियसली अहिले भर्खर सुन्नमा पनि आयो, अब उहाँले त्यो कुराहरू एड्रेस गरिसक्नु भएको छ। आशा छ त्यसलाई कार्यान्वयन हुन्छ होला, होइन?
हजुर।
अब जुन आफ्नो घोषणा अथवा चाहिँ बोल्ने कुराहरू त पहिला पनि नभएका होइनन्। अब के कारणले चाहिँ कार्यान्वयन हुन सकेका थिएनन् अथवा टाइम केही लाग्यो होला, तर आशा छ अब अहिलेको चुनौतीलाई उहाँको सरकारले चाहिँ राम्ररी एड्रेस गरेर देशमा चाहिँ स्थायित्व कायम हुनेछ, सुरक्षा शान्तिको चाहिँ हामी नेपाली जनताहरूले अनुभूति गर्नेछौँ। र एउटा कुरा एनआरएन भएको कारणले अब लगानीका कुराहरूको विषयलाई पनि के हुन्छ भन्दाखेरि कसैले पनि आफ्नो सम्पत्ति त्यहाँ सुरक्षित हुन सक्छ कि सक्दैन पहिलो क्वेसन त्यहाँ हुन्छ।
हजुर।
उहाँले अहिले भर्खरको मैले सुनेको थिएँ, उहाँले पनि त्यसलाई लगानीको वातावरण भन्नुभएको छ, सायद त्यसभित्र धेरै कुराहरू समेटिन्छन्।
हो।
आशा छ हामी जस्तै एनआरएनहरूले थोरै धेरै आफ्नो क्षमताले भ्याएसम्मको देशप्रति मायाले केही कुरा जुटाएको चिज ल्याउन सकियो भने पैसा मात्रै नहोला, स्किलहरू हुन्छ, धेरै कुराहरूलाई चाहिँ यो सरकारले अब सुरक्षाको प्रतिभूति अनि लगानीको वातावरणको चाहिँ लगानीको वातावरण तयार गरिदिनु हुनेछ भन्ने आशा चाहिँ राखिन्छ।
हजुर। हजुर। वातावरण बनाउनु पर्यो।
अब आशा गरौँ, आशैमा धेरै समय बितिसकेको छ, तर पनि ती होस् भन्ने।
अब चाहिँ त्यो पुरा हुनतर्फ लाग्नु पर्यो।
अब
अब सोमनाथजी कहाँ जान चाहे, जस्तो राजनीति नभइकन केही पनि नहुँदो रहेछ होइन, देशको नीति नै राजनीतिबाट सुरु हुन्छ र निर्माण गर्ने, कसो गर्ने, के गर्ने भन्ने कुरा त्यहीँबाट सुरुवात हुन्छ। उता बस्नुहुन्छ, नेपालको बारेमा पनि केही जानकारी राख्नु नै हुन्छ। उता बस्दाखेरि नेपालको चिन्ता हुन्छ कि हुँदैन?
मैले पहिला पनि मेन्सन गरिसकेँ, जो सच्चा देशभक्त र राष्ट्रलाई चिन्तन गर्ने नेपालीहरू प्रवासमा छन् भन्ने मलाई लाग्छ। र यो जुन देशप्रति भएका दिन प्रतिदिन घटनाहरूलाई प्रवासमा बस्ने नेपालीहरू अत्यन्तै नजिकबाट हेरेका हुन्छन् र यसको समस्या समाधान के हो भन्ने बहस र छलफल पनि प्रवासमा हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले देशलाई चाहिने अत्यन्तै ठुलो जनशक्ति जसले राष्ट्रलाई चाहिँ हाँक्न सक्छ, त्यो 18 देखि 50 वर्षभित्रका जनशक्ति, त्यो राष्ट्रलाई चाहिने जनशक्ति बाहिर छ। मैले जुन आज नेपालमा जुन राजनीति अन्यल छ त्यसको कारण पनि त्यो हो भन्ने मलाई लाग्छ। किन भन्दा आज 40 लाखभन्दा युवाहरू, बढी युवाहरू आज विश्वका विभिन्न देशहरूमा छन्।
बाहिर छन्।
त्यसैले हाम्रो देशको राजनीतिक जुन विकास हुन जुन एउटा बढी समय लागेको छ त्यो पनि एउटा प्रमुख कारण हो। किन भन्दा आज 46 सालदेखि नेपालमा प्रजातन्त्र आएपछि अहिलेसम्मका लिडरसिपमा रहने सबै पार्टीका नेतृत्व तहमा हेर्नुभयो भने तपाईँले कोही पनि नयाँ हुनुहुन्न। त्यसैले मलाई लाग्छ यो पनि एउटा मेन एउटा कारण हो। त्यसैले प्रवासमा बस्ने नेपालीहरू नेपाललाई अत्यन्तै माया गर्छन्। हामी यो राष्ट्रिय गैर आवश्यक नेपाली सङ्घको विधानमा एउटा हाम्रो मोटोमा पनि मेन्सन गरेका छौँ, बाई नेपाली फर नेपाली, नेपालीद्वारा नेपालका लागि। हामी एउटा अवसरको लागि विश्वका विभिन्न देशमा गए पनि हाम्रो मन, हाम्रो सोच राष्ट्रप्रति नै छ। त्यसैले राष्ट्रमा भएका ती विभिन्न घटनाहरूप्रति प्रवासमा बस्ने नेपालीहरू अत्यन्तै चिन्तित छन्। मैले अगाडि पनि भने, आशा गरौँ यो लामो समयको अन्यलपछि नेपालमा संविधान सभाबाट संविधान जारी भएको छ। अब यो अन्यलबाट देशले विकास गर्नेछ र प्रवासमा बस्ने नेपालीहरूले सिकेको सिपलाई, पुँजीलाई पनि नेपालमा प्रयोग गरेर समृद्ध नेपालको निर्माणका लागि एउटा प्रवासमा बस्ने नेपालीहरूको चाहिँ योगदान पनि एउटा कोशीढुङ्गा साबित हुनेछ भन्ने हाम्रो संस्थाको एउटा मान्यता पनि हो। हामी त्यसैमा विश्वास राख्छौँ र नेपालमा पनि यो देशलाई सङ्कटग्रस्त जुन अवस्थाबाट निकास दिन यो हामीले नै गर्नुपर्छ। यो राजनीतिक दलका नेताहरू, हामी नेपालीहरूको यो मेन काम हो भन्ने मैले बुझ्छु र हामी कहीँ चुक्यौँ, हामीले अत्यन्तै लामो समय लगायौँ। त्यसैले अब पनि ढिला नगर्ने अझ ढिला भइसकेको छ।
तपाईँहरूको भूमिका अब चाहिँ अझ अझ मजबुत भएर आउनेछ, हामी यही आशा गरौँ। र जति सङ्ख्यामा विदेशीका छन्, जुन शक्तिहरू देशको लागि खाँचो छ र ती शक्तिहरूको यहाँ आएर उनीहरूले गर्ने कार्यहरूमा तपाईँहरूको पनि साथ सहयोग रहनेछ भन्ने हामीले आशा राखेका छौँ। जुन तपाईँहरूको महाधिवेशनले एउटा सक्षम नेतृत्व चुनोस्, यहाँहरूलाई हाम्रो तर्फबाट शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, दुवैजना धन्यवाद छ।
एक मिनट है, अब अवसर भन्नु पर्यो। आउँदै गरेको दसैँ तिहार हामीलाई यो संजोग भन्नुपर्छ। यसै टेलिभिजन मार्फत देशभन्दा बाहिर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति यो विजयादशमी र दीपावलीको मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। धन्यवाद यो मौका दिनुभयो।
हस्, धन्यवाद।
Thank you.
दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो एनआरएनका सदस्य र एनआरएनको महाधिवेशन चलिरहेको छ। नयाँ नेतृत्वको लागि दुईजना प्रतिस्पर्धामा हुनुहुन्छ, शेष घले अनि टिभी कार्की। जो नेतृत्वमा आए पनि देशको लागि केही गरौँ भन्ने भावनाका साथ उहाँहरू आउन खोजिरहनु भएको छ भने पक्कै पनि स्वागत गर्नु नै पर्ने हुन्छ र देशले पनि एनआरएनबाट ठुलो अपेक्षा राखेको छ। रेमिटेन्समा रमाउने राष्ट्र पक्कै पनि एनआरएनको जुन कार्य छ त्यो कार्यबाट पनि केही आशा जगाउने ठाउँहरू पर्याप्त छन् र त्यसको लागि वातावरण मिलाउनु पर्यो भनेर एनआरएनले भनिरहेका छन्। आजको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्ते।